मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायस्तनो हरि। गजाननं भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ महागणाधिपतये नमः। ॐ महालक्ष्मी नमो नमः। सर्वै मङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ पार्वती पतये हर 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 महादेव। ॐ विष्णवे नमो नमः। ॐ विष्णवे नमः। ॐ नमो नारायणाय। ॐ जगन्नाथाय नमः। ॐ तिरुपति बालाजी नमो नमः। ॐ मुक्तिनाथाय नमः। बद्रीनाथाय नमो नमः। नमो नमः। ॐ नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहं। तुषाराद्रिशङ्कासगौरं गभीरं मनोभूतकोटिप्रभाश्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गालसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीशचर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डम् अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानी पतिं भावगम्यं कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभु मन्मथारी। न यावदुमानाथ पादारविन्दं भजन्ति ह लोके परे वा नराणं न तावत् सुखं शान्ति सन्तापनाशं प्रसीद प्रभो सर्वभूतादिवासम्। न जानामि योगं जपं नैव पूजां न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं जरा जन्म दुःखौ गतातप्यमानं प्रभो प्रभो पाहि आपन्नमामि स शम्भो। जटाटवीगलज्जल प्रवाह पावितस्थले गले विलम्बलम्बिताम्बुजङ्गतुङ्गमालिकां डमड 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 निनादबड्डमर्भयं चकार चण्डताण्डवं तनोतु न शिव शिवं। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल बीचिवल्लरी विरोजमान मूर्धनि धगद् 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 जलल जलल पाटल पट्टके ललाटपाट पट्टपावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरदृगन्त संसति प्रमोदमान मानसे कृपाकटाक्षधारिणी निरुद्ध दुर्धरा पदी क्वचित् दिगम्बरे मनो विनोदमेतु वस्तुनि जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदङ्ग कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखे मदान्ध सिन्दूर स्फुरद्दुत्तरीय मेदुरे मनो विनोदमद्भुतं बिभर्तु भूतभर्तरि सहस्रलोचन प्रभृत्य शेषलेखशेखर प्रसूनधूलिधोरणि विदूसरं गृद्धीपीठभुजङ्गराजमालया निबद्ध जाटजूटक श्रिये चिराय जायतं चकोरबन्धुशेखर ललाट चत्वर जलधनञ्जय स्फुरिङ्गभा निपीत पञ्चसायकं निमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपाली सम्पदि शिरो जयालमस्तु नः। करालभालपट्टिका धगद्धगद्धगज्ज्वलल धनञ्जया धरीकृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने मतिर्मम नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरद कुहो निशीथिनी तम प्रबन्ध बन्धु कन्दर निलिम्प निर्झरीधरस्तनोतु कृति सिन्दूर कला निदान बन्धुर श्रियं जगद्धुरन्धर प्रफुल्ल नील पङ्कज प्रपञ्च काली मच्छटा विडम्बिकण्ठ कन्दर रुचि प्रबन्ध कन्दरं स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिद्धिकन्दकच्छिदं तमन्तकच्छिदं भजे। अगर्भ सर्वमङ्गला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी विजृम्भण मधुव्रतं स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजन्तकान्तकान्तकं तमन्तकान्तकं भजे। जयत्तद्रभ्र विभ्रम भ्रमद्भुजङ्गस्मस्फुरद्दगद्धगद्धगद्विनिर्गमत्करालभालहव्यवाडिधिमिधि धिमिधि धिमिनन् मृदङ्गतुङ्गमङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव दृशद विचित्र तल्पयोर्भुजङ्ग मौक्तिकस्त्रजोर्गरिष्ठ रत्नलोष्टयो सूर्यविपक्ष पक्षयो तृणारविन्द चक्षुषो प्रजामही महेन्द्रयो समं प्रवर्तयन् मन कदा सदा शिवं भजे। कदा निलिम्प निर्झरी निकूज कोटरे वसन् विमुक्त दुर्मति सदा शिरस्तमञ्जलिं वहन् विमुक्त लोल लोचनु ललाम फाल लग्नक शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहं। निलिम्पनाथ नागरी कदम्ब मौल मल्लिका निगुम्फ निर्भर निर्भ चरण मधुश्रीका मनोहर तनोतु नो मनोमुदं विनोदिनी महनिशं परिश्रय परं पदं तदङ्ग जति संशय प्रचण्ड बाणवानल प्रभा शुभ प्रचारिणी माष्ट सिद्धिकामिनी जना बहुत जल्पना विमुक्त वामलोचनो विवाह कालिक ध्वनि शिवेति मन्त्रमूषगो जगज्जगाय जायताम्। इमं हि नित्यमेव मुक्तमुक्तमोत्तमं स्तवं पठन् स्मरन् ब्रुवन्नरो विशुद्धमेति सन्ततं हरे गुरौ सुभक्तिमासु याति नान्यथा गतिं विमोहनं हि देहिना तु शङ्करस्य चिन्तनं पूजावसान समये दशवक्त्रविगीतं यशम्भुपूजनमिदं पठति प्रदोषे तस्य स्थिरं रथ गजेन्द्र तुरङ्गयुक्तं लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भु। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। आज 2083 साल वैशाख महिनाको 7 गते सोमबार र आज अक्षय तृतीया पनि परेको छ, परशुराम जयन्ती छ र अक्षय तृतीया भन्नाले भगवान शिव र पार्वतीको विवाह भएको भन्ने। ओम नमः शिवाय, ओम नमः शिवाय, हर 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 भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। र हामी स्कन्दमहापुराण अन्तर्गत वैष्णव खण्डको कार्तिक मास महात्म्यमा छौँ र हिजो 8औं अध्यायसम्म पढाएका थियौँ र अब आज 9 अध्यायबाट सुरु गर्छौँ। अथ नवम अध्याय बालखिल्याउँछु। कृष्ण प्रोवाच धर्मा स्वद्वादशीं संगीतां गोधूली काल संयुक्त दंशी वत्सपूजने वत्सपूजा बटे चैव कर्तव्या प्रथमे हनि संवत्स्यां तुल्यवर्ण च शिलिनीं गां पयस्विनीं चन्दनादिभिरालिप्य पुष्पमालाभिरर्चयेत्। तद्दिने तैलपक्वं च तालिपक्वं युधिष्ठिर गोक्षीरं गोघृतं चैव दधिक्षीरं च वर्जयेत्। दिनान्ते सूर्यबिम्बाधार दुवयत घटिदलं ततो निराजनं कार्यं निरीक्ष्य शुभाशुभं नानादीपान् प्रकल्पयाद्यौ स्वर्णपात्रादिसंहितान् निराजयेद्दीपपूर्वं निरीक्षेद शुभाशुभं लापयित्वा सर्वदीपा नूत्तराभिमुखान्यसेत् मुख्यादीपात् नवभक्ता अन्यानपि न कल्पयेत्। ज्वला चे दक्षिणसंस्था सतेजस्काशिघान्विता स्थिरा च सौखदा प्रोक्ता विपरीता दुःखदा कार्तिक कृष्णपति तु द्वादशादिषु बन्धसु इति सूक्तपूर्वरात्रि निर्णं निराजना विधि। पञ्चसमीषु चयत्यादिर्द्वितीयं मासमेव च तृतीय ऋतुमेवेह चतुर्थस्तनयनं तथा वसन्तु पञ्चमो दिवस शुभाशुभं निर्णये सूर्यास्तसमभा दीपा अन्धकार विनाशका त्रिकालिमं दीपयन्तुं द्विषन्तुं च शुभाशुभम् अभिमन्त्रं च मन्त्रेण तत्त्व निराजयेत् कर्मादादौ देवास्तु विप्रान् हस्तिन चतुरङ्गमान् ज्येष्ठ ज्येष्ठ जङ्घन्यश्च मातृमुख्या च गिरिशित तत्त्व निराजितान् दीपान् स्वस्वस्थानेषु विन्यसेत्। रुद्रो लक्ष्मी विनाश स्याचेरन्यक्षयो भवेत्। अतिरक्तिसुयुधानि वृतं कृष्णस्य गिरिश गाङ्गी नाम गोपाल तयच्च तच्च व्रतं कृतं धनधान्यसमायुक्ता जाता वर्ष त्रयेण सा तस्मात् गोपपूजनं कार्यं द्वादश्यां कार्तिकस्य तु यतो गोवत माहात्म्यं श्रुत्वा कुर्वति मे नराः ते गोव्रत प्रभाविना न गोभिर्विजिता भुवि। गोपराधकृतो यः स्यात् स व्रताद्विलयं व्रजेत्। बालखिल्यौचु कृष्णपक्षे द्वादश्यां मासि स्वयुजे तथा दीपोत्सव समीपे तु व्रतमेतत् समाचरेत्। प्रातः त्रयोदश्यां कृतं वै तन्धावनं त्रिरात्र नियमं कृत्वा गोविन्दं भक्ति तत्परः कार्यम् एतद् व्रतस्यां ते तथा गोवर्धनोत्सव मुहूर्ताधिका ग्राह्या परमेदो नभो सदा दोषभाग् आश्विनशशिते पक्षे त्रयोदश्यां दिशामुखे यमदीपं बलिं दद्यात् दपमृत्युर्विहंसति। पुरा हि मनकस्यैव बालकस्वमृत्युत मुक्तबुद्धादिने कृष्ण त्रयोदश्यां दशा दया वसात् दूतावचु यथा न जीविताद् भ्रशे दीदृशे महोत्सवे तदुपायं ब्रूहि यम कृपां कृत्वा मदग्रत। यम उवाच। आश्विनस्य सिद्धे पक्षे त्रयोदश्यां निशामुखे प्रतिसन्तु योद्यान् गृहद्वारे सुदीपकं मन्त्रिणानेन भूदूता समानेय नोत्सवे प्राप्ते प्रमित्याभि च शासनं क्रियतां मम मृत्युना पाशदण्डाभ्यां खादेन च मया सह त्रयोदश्यां दीपदानात् सूर्य च प्रियतामिति मन्त्रिणानेन यो दीपं द्वारदेशे प्रयच्छति उत्सवे च प्रमित्युश्च भयं तस्य न जायते। बालकिलौचु पूर्वबिन्द चतुर्दश्यां मासेन स्थितेतरे पक्षे प्रतिशमयि स्नानं कुर्यात् प्रयत्नतः अरुणोदयतो नेत्र रिक्तायां साधिनो यो नर तस्यां दिङ्कभवो धर्मो नस्य तेव न संशय। तथा कृष्णचतुर्दश्यां मासुने कोदये पुरासुरा यामिन्या पश्चिमे यामे तैलाभ्यङ्ग विशिष्यते यथा चतुर्दशी न स्याद् विधिने चेद् विधिदूयते दिनद्वये भवेच्चापि त्वया तदा पूर्वेव गृह्यते। बलात्कारस्तादापि शिष्टं त्वां न करोति चेत् तैलाभ्यङ्गं चतुर्दश्यां रौरवं नरकं व्रजेत्। तैले लक्ष्मीजले गङ्गा दिवल्या चतुर्दशं प्रातस्नानं हि न ह्य कुर्यात् यमलोकं न पश्यति। अपमार्गमथुतुम्बि प्रपुन्नाडमथा परं ब्राह्मयेत् स्नानमध्ये तु नरकस्य क्षयाय वै। वारत्रयं त्रिवारं च पठित्वा मन्त्रमुत्तमं सीतालोष्टरसमायुक्त सङ्कटकदलान्वित परपाप मार्ग भ्राम्यमाण पुनः पुनः अपामार्ग प्रपुन्नाडं भ्रामयेत् शिरसोपरि स्नाद्वा द्रवा सवा दद्या दीपकं मृत्युपुत्रयो। शुनकौ श्यामबलो भ्रातरो यमसेवको तुष्टो स्यादं चतुर्दश्यां दीपदानमितिजो। इष्टबन्धुजनैः सार्धं मेतस्नानं समाचरे स्नानं गतर्पणं कृत्वा यमं सन्तर्पये ततः। यमाय धर्मराजाय मितवे चन्तकाय च वैवस्वताय कालय सर्वभूतचाय च ॐ दुम्बराय चन्दक्षाय नीलाय परमेशिने वृकोदराय चित्राय चित्रगुप्ताय ते नमः। चतुर्दश मन्त्राचु शिव प्रत्येकं च नमोन्वित एकेनैव तिलैर्मिश्रान् दद्यास्त्री उदकाञ्जलिं यज्ञोपवीतिनां कार्यं प्राचीनावीतीनां तथा देवतं च प्रीतितं त्वं च यमस्यास्तिन्दुरूपता जीवद्पिताभि कुर्वित तर्पणं विस्मयो नरकाय प्रदातव्यो दिवसं पूज देवता। अत्रैव लक्ष्मीकामस्य विधिस्नाने योच्यते। ईशे भूते च दर्शे च कार्तिके प्रथमे दिने यदा स्नाति तथा भ्यङ्ग्य स्नानं कुर्यादिदुदये यजर् शुक्लद्वितीयां तिथं तत्स्वस्ति युग्मये मानवो मङ्गलस्नानी नैव लक्ष्मीविजते दीपैर्निराजना तत्र सैषा दीपावली स्मृता। इन्दुक्षय संक्रान्तौ रवपाते क्षय अत्र भ्यङ्गुनुदोषाय प्रातः पापमन्पनुते मासपतिस्य साङ्गं वै मुक्त तस्मिन् दिने नर प्रेताज्ञायं चतुर्दश्यां सर्वपापै प्रमुच्यते। ईशा शीत चतुर्दश्यां इन्दुक्षय भवि दर्शादोषादिसंयुक्ते तदा दीपावलिर्भवेत्। कुर्यात् संलग्नमेतश्च दिवसवदिनत्रयं महाराजो बलि प्रोक्तस्तुष्टेन हरिणा तथा वरं च याचस्व भद्रं ते यमन्न यद्यन्मनसि वर्तते इति विष्णुवचः श्रुत्वा बलिर्वचनमब्रवीत्। आत्मार्थं किं याचनीयं सर्वं मया तथा लोकार्थं याचयिष्यामि शक्तिश्चेत् तच्च मे। मयाद्य धरा दत्त्वा वामन छद्मरूपिणी त्रिविपदे त्रिदिवसे सा चाक्रान्तप्रेतदा यस्मात् भूमितले राज्यमस्तु हरे मदजे दीपदानं भुवि कुर्वति मानवा। तेषां गृहे तव स्वयं सदा तिष्ठतु सुस्थिरा मम राज्यगृहम् ऐषा मन्धकार प्रतिशति। लक्ष्मीसन्तानान्धकार सदा पततु तद्गृहे चतुर्षां जये दीपान् नरकाय ददन्ति च। तेषां पितृगण सर्वे नरके न वसन्ति च। बलिराजं समासाद्य येन दीपावली कृता। तेषां गृहे कथं दीपा प्रज्वलिष्यन्ति केशव। बलिराजो लोका शोकानुत्साहकारिण। तेषां गृहे सदा शोकपदेति दीन संशय। चतुर्दशी त्रयराज्यं बलिरसुधेया च यद्पुरा वामनरूपेण प्रार्थयित धरामि मां। ददावतीथ इन्द्राय बलिपातलवासिनं दत्तं दैत्यपरितितं हरिणा दिनत्रयं। तस्मान् महोत्सवं छात्र तत्सर्वथैव हि कारयेत्। महारात्रि समुत्पन्ना चतुर्दशं मुनीश्वरा अतस्तदुत्सव कार्य शक्तिपूजापरायणे। बलिराज्यं समासाद्य यक्ष गन्धर्व किन्नर औषध च पिशाचश्च मन्त्राश्च गणयस्तथा सर्वैव प्ररिष्यन्ति नित्यं चेतनिमुखे तमन्मन्त्राश्च सिद्ध्यन्ति बलिराजेन संशय। बलिराज्यं समासाद्य यथा लोकासु हर्षिता तथा दिनमध्ये तु लोकासु हर्षिताभिषं तुलासहस्रे सहस्रासौ चतुर्षे बुधदर्शयो उल्काहस्ता नरा कुर्यो पितॄणां मार्गदर्शनं। नरकस्थास्तु ये प्रेतास्ते मार्गं तु वृथा सदा द्वश्यं ते न सन्देहः कार्योऽत्र मुनिपुङ्गवै। आश्विने मासि भूतादि तिथितय कीर्तिर्निवासस्त्रय निबधानाधिकार्येषु गया मध्याह्नकालिका यदि स्युसङ्गवा दर्गवा गीताश्च दीपदानाधिकार्येषु कर्तव्या पुरुषोक्तसंयुक्ता। विषयउचु कौमुदिनेषु महात्म्यं प्रष्टुमिच्छामहे द्विजा। तस्मिन् दिने तु किं भोज्यं काश्यं पूजां तु कारयेत् किमर्थं क्रियते सा तु तस्य का देवता भवेत्। किं तत्र भवेत् देयं किं न देयं विशेषतः प्रहर्ष क्वत्र निर्दिष्ट क्रीडा कात्र प्रकीर्तिता। दीपावल्यकफलं सर्वं वदन्तु ऋषतमा बालखिल्योचु। तत्र प्रभव समये समायं तु मुनीश्वरा स्नात्वा देवान् पितृभक्त्या सर्वं पूजा तत्प्रणम्य च कृत्वा तु पार्वणसादं दधि क्षीरघृतादिभिः दिवा तत्र न भोक्तव्यमिति बालाजु बाला तुराञ्जनाद् तत्र प्रदोषसमये पूजयेद् दिनं शुभं कुर्या नानाविधस्वस्ते स्वच्छं लक्ष्मी मण्डपं नानापुष्पैः चित्र सवि विचित्रं तत्र सम्पूजये लक्ष्मीं देवं पूजयेत्। सम्पूज्य देवनार्योऽपि बहुविश्वप्रचारकै पादसंवाहनं कुर्यात् लक्ष्म्यादीनं तु भक्तितः। अस्मिन् हनि सर्वेऽपि विष्णुना मोचिता पुरा बलिकारागृहादेव लक्ष्मी च विमोचिता। लक्ष्म्या सार्धं ददौ देवा जग्मुचिरो ददौ पुनः कालं तं ते सुखं तस्मान् मुनीश्वर रचनीय गर्भा पर्यगासुतुलिका दुग्धफेनोपमे वस्त्रैराश्रिता यदादिशं तापयेतान् सुरा लक्ष्मीं वेदघोषसमन्वित लक्ष्मीदेत समयान्मुक्ता सुखं सुप्ताम्बुजोदरे। अत्र विधिवत् कार्यं तुष्टयितु सुखसुप्तिता। तदहि पद्माशयं च पद्मासौख्यविन्दरे कुर्यादस्य गृहं मुक्त्वा तन्मन्मा क्वापि न व्रजेत् कुर्वन्तीं नरायितं लक्ष्मायै सुखसुप्तिकां धनचिन्ताविहीनास्ते कथं रात्रौ सम्बन्धिः। तस्मात् सर्वप्रयत्नेन लक्ष्मीं सम्पूजये नरः। तदुद्धारितनिर्मुक्तं सदतु प्रतिष्ठित तातिपत्र बगेला त्वत्कर्पूरसमन्वितम्।
वाचयित्वा गन्धदुग्धं सीतं तत्त्वयथोचितं लड्डुकास्तस्य सुर्वितः तस्य लक्ष्मीं समर्पयेत्। अन्य चतुर्विधं भक्ष्यं दद्याक्षि प्रियतामिति प्रबुद्धेहरो पूर्वं श्रीभिर्लक्ष्मी प्रबुधयेत्। प्रबुध समये लक्ष्मीं बोधयित्वा भुनक्ति स्यात् पुमान् वत्सरं यावत् लक्ष्मीस्तं नैव पूजयति। अभयं विप्रेभ्यो विष्णुविद्या समुरदिश क्षीराब्धदुष्टपुर्ज्ञात्वा सुतं पद्मासिदां श्रियं तं ज्योतिषिरबिन्द्वग्नि विद्युत्सौवर्णतारका सर्वेषां ज्योतिषां ज्योतिर्दीपज्योतिस्थिते नमः। या लक्ष्मी दिवसे पुण्ये दीपालम्यां बल्यां च भूतले गवां गोष्ठे तु कार्तिक्यां सा लक्ष्मी वरदा मम। दीपदानं तत्र कुर्यात् प्रदेशे चतुर्मुखं ब्राह्मयेश्वस्य शिरसि सर्वारिष्टनिवारणं दीपवृक्ष तथा कार्य शक्तिदेवगृहादिषु तदपति च श्मशाने च नदीपर्वतवेश्मसु वृक्षमूलेषु गोष्ठेषु चत्वरेषु गृहेषु च बस्ते पुष्पेषु वितव्य राजमार्गेषु भूमिमय सर्वपुरमलङ्कृत्य प्रदर्शे तदनन्तरं ब्राह्मणां भोजयित्वा दौ सम्भोज्य च बुभुक्षितान् अलङ्कृतेन भोक्तव्यं नवो वस्त्रुपशोभिन ततोपराह्न समये घोषये नगरं नृप। अद्य राज्यं बलेर्लोका रथेजं क्रीडतामिति यथेजं क्रीडतं बाला इत्याज्ञाप्य विणतु तेभ्यो दद्यात् क्रीडनकं ततः पश्येत् शुभाशुभ शुभ्य बलिराजे प्रकर्तव्यं यद्यस्मनसि वर्तते जीवहिंसा सुरापान मौग म्यागमनं तथा चौर्यं विश्वासघातस्य पतितानि मुनीश्वर। बलिराजे तु नरकद्वारान्योदानि संशयेत् ततोदरात्र समये स्वयं राजव्रजेपुरम् अवलोकयितुं रम्यं पदं पद्भ्यामेन शनैः शनैः बलिराजप्रमदं च दृष्ट्वा स गृहमाव्रजेत्। एवं गते निशीथे च जने निद्रार्धलोचने एवं नगर नारीभिः सुपण्डिरेडिमवादने निष्कास्यते प्रतिष्ठाभिरलक्ष्मीं सगृहं गणदण्डैकर धनयोगे दर्शं स्यातु वरेहनि तदा विहाय पूर्वे परे हि सुखरात्रिका। ये वैष्णव वैष्णवाच बलिराज्योत्सवं नरा न कुर्वन्ति वृथा तेषां धर्मास्यु नात्र संशय। रात्रौ जागरणं कुर्यात् पुराणपठनादिभिः द्वितीय नवहरेरग्रे गीता वा तथैव च। इति स्कन्दे ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। इति स्कन्दे महापुराण 81 संहितायां द्वितीये विष्णुखण्डे कार्तिकमास महात्म्ये वत्स द्वादशी, यम त्रयोदशी, नरक चतुर्दशी, दीपावली कृत्य वर्णन नाम नवमोऽध्याय। अथ दशमोऽध्याय ब्रह्मवाच प्रतिपदित चाभ्यङ्गं कृत्वा निराजनं ततः सुवेश गता गीते दानि स दिवसं नयेत्। गस्तु पुरास्युतं सहर्ज सुमनोहरं कार्तिक शुक्लक्षतु प्रथमे हनिः बलिराजा दिनस्यापि महात्म्यं शृणुत तत्त्वतः दातव्यं तिलतेलेन नरैर्वा नारीभिरेव च। यदि मोहान्न कुर्वीत स याति यमसाधनं। पुरा कृतयुगस्यादौ दानवेन्द्र बलिर्महान् तेन दत्त वामनाय भूमिसमसिद्धकान्विता। तदानीं भगवान् साक्षात् तुष्टो बलिमुवाच कार्तिके मासि शुक्लायां प्रतिपदं यतो भवान् भूमिं मे दत्तवान् भक्त्या येन तुष्टोऽस्मि तेन वरं ददामि ते राजन् इत्युक्त्वा द्वदरं तदा स्नातस्त्वन्नाम्नैव भवेन्राजन् कार्तिके प्रतिपत्तिः रस्याम् एकरिष्यन्ति तैलस्यानाधिकगार्थनं तदक्षयं भवे राजन् नात्र कार्यविचारणा। तथा प्रभृति लोकेऽस्मिन् प्रसिद्ध पतिथि पति पूर्वविदानु कर्तव्या तु कथञ्चन। तत्राभ्यङ्गं न कुर्वीत अन्यथा मृत्युमाप्नुयात्। प्रतिपदं तदा दर्शो मुहूर्तः प्रमितो भवेत्। माङ्गल्यं तद्दिने यस्य द्विनादेशस्य तस्य नश्यति बलिश प्रतिपद्यर्था दद्दिविद्धं भविष्यति। तस्यां यद्यथ चातिक्यं नारी मोहात् करिष्यति। नारीणां तत्र च वैधव्यं प्रजनं शरणं मरणं ध्रुवम्। अविद्या प्रतिपक्षे स्यान्मुहूर्तं परेहनि उत्सवादि कृत्येषु शैव प्रोक्तं मनीषिभिः प्रति पश्वल्पमात्रापि यदि न स्यात् परेहनि पुरविद्या तदा कार्या कृतानुदोषभाग् भवेत्। तद्दिने गृहमध्ये तु कुर्यान्मूर्ति ददाङ्गणे गोमयेन च तत्रापि दधि तत्पुरतः क्षिपेत्। आर्थिक्यं तत्र संस्थाप्य एवं कुर्यात् विधानतः अभ्यङ्गं येन कुर्वन्ति तस्यां तु मुनिपुनङ्गव न माङ्गल्यं भवति तेषां यावत् स्याद् ध्रुवं योधा यादृशेन सर्वेण तस्यां तिष्ठे शुभे दिने। आवर्षं तद्भवेत् तस्य तस्मान् मङ्गलमाचरेत्। यदि चेत् सभुवन् भोगान् भोक्तुं दिव्यान् मनोहरान् गुरुदीपोत्सवं रम्यं त्रयोदश्यादिकेषु च शङ्करस्य भवानी च क्रीडया युद्धमास्तिदे।
गौर्या जित्वा पुरा सम्पूर्ण नो युद्धे विसर्जित दोषं करो दुःखी गौरीतं सुखसिता युद्धं निषिद्धं सर्वत्र हितप्रतिपदं बुधा प्रथमं विजय यस्य तस्यं तत्संवत्सरं सुखम्। भवान्या भर्तिका लक्ष्मीर्धेनुरूपेण संस्थिता पादर्गोवर्धन पूज्यो द्युतं रात्रौ समाचरेत् भूषणी यस्तद्गता तदा गावो गर्जा भवनदोहनाथ गोवर्धन धराधार गोकुल ताणकारणक विष्णुबाहु कृतिच्छाय गमं कोटिप्रदो भव या लक्ष्मी लोकपालनं धेनुरूपेण संस्थिता तीर्थं भवति यज्ञार्थे मम पापं व्यवहतु अग्रतः सन्तु मे गावो गावो मे सन्तु पृष्ठतः गावो मे हृदयं सन्तु गवां मध्ये वसाम्यहम् इति गोवर्धन पूजा श्रद्धा भावेनैव सन्तुष्यो देवान् सत्पुरुषान् सन् नरान् इतरेषन् मन्नपानेर्वाक्यदानेन समृद्धान् वस्त्रिताम्बुलधूपैः पुष्पक कर्मकुङ्कुमै भक्षैरुचा वचैर्भोजैरतपुरनिवासिनां ग्राम्या वृषभदाने स सामन्तान् नृपतिसने प्रदा जनसङ्घास गवे कटकै शुभै स्वर्णमाङ्कै च तन्नातान्नद्र तोयेत् सज्जनात् पृथक् यथार्थं तोषयि ततो मल्लन्नरान् तथा वृषभान् महिषाश्चैव युद्धैवानन् परेशः राज्ञस्तथैव युधास पदातीन् समलङ्कृतान् मञ्चरूढ स्वयं पश्यन् नट नर्तकचारणाद् युद्धापयेद्वासये च गोमहिष्यादिकं च यत् बादशानाकर्षयेन् भुविरुक्तिप्रत्युदिबादनात् तदुपराह्नसमये प्रविशां दिशि मुसुव्रत मार्गपालिं प्रवनाथि दुर्गस्तम्भे बाधते वृषकासमयं दिव्यं लम्बकै भविप्रिये वीक्षयित्वा च गजान स्वमार्ग्यबलस्थले नयेत् गावो महिषान् महिषी घटकोत्कटान् कृतौमिर्द्विजेन्द्रेतु बदनीयान् मार्गपालिकं नमस्कारं ततः कुर्यान् मन्त्रेणेन निर्मुव्रत मार्गपाली नमस्तुभ्यं सर्वलोकसुखप्रदे तले तव सुखेन स गजावसंदे सन्तु मे मार्गपाल तले पुत्र यान्ति गावो महावृषा राजनो राजपुत्रश्च ब्राह्मणश्च विशद मार्गपाली समुल्लङ्घ्य निरुज सुखिनो हिते कृते तत्सर्वमेवेह रात्रौ दैत्यमवेदिर्वलि कुजं क्रियात् साक्षात् भूमण्डलके कृते बलिमालिक दैत्येन्द्रं वर्णकै पञ्चरङ्गकै सर्वर्ण सम्पूर्णं विन्ध्यावली समन्वितं कुष्माण्डम यवजम्भुरु मधुदान संवृतम् सम्पूर्णं कृष्णवदनं किरीटोत्कटकुण्डलं द्विभुजं दैत्यराजनं कारयित्वा स्वके पुनः गृहस्थमध्यशालयं विशालयं ततोर्यचेत् भ्रातृभाजे जनैः सार्धं सन्तुष्टो बन्धुभिः सह कमले कुमुदे पुष्पे कल्लारे रक्तकोल्बले गन्धपुष्पान्न नैवेद्ये सक्षीरे गुणपायसे मद्य मांससुरालय शोष्य भक्ष्योपहारकै मन्त्रिणा गाजेन्द्र समन्त्री पुरोहित पूजां करिष्यते यो वै सुखं स्यात् तस्य वत्सरं बलिराज नमस्तुभ्यं नमस्तुभ्यं विरोचन सुधा प्रभु भविष्येन्द्र सुराराति पूजयं प्रतिज्ञातम्। एवं पूजा विधानेन रात्रौ जागरण तथा कार्ये क्षणं रात्रौ नट नृत्यकथा नकै लोकसविग्रहशान्ते सपर्यं शुक्लतन्दुलै संस्थाप्य बलिराजनं फलै पुष्पै प्रपूजयेत् बलिमुदिसभ्यै तत्र कार्यं सत्र यानि यान्यक्षयान्याहुर्हुमयस्तत्त्वदर्शिनं यदर दीयते दानं स्वल्पं वा यदि वा बहु तदक्षयं भवेत् सर्वं विष्णुप्रीतिकरं शुभं। रात्रौ ये न करिष्यन्ति तव पूजां बलेन रात्रि सन्तश्रोत्रियो धर्मसर्वसाद् मुपतिष्ठतु विष्णुना च स्वयं वत्स तुष्टेन बलै पुनः उपाकारकरं दत्तमसुराणां महोत्सवम् एकमेव महोत्रार्थं वर्षे वर्षे कार्तिके दत्तं दानवराजस्य आदर्शमेव भूतले यः करोति निपुराजे तस्य व्याधिभयं खुद सुभिक्षं क्षेममारोग्यं तस्य सम्पदनुतमा निरुजस्तद्वारा सर्वे सर्वोपद्रववर्जिता कौमुदी क्रियते यस्मात् त्वं कर्तुं महीतले यो यादृशेन भावेन तिष्ठस्यं च सर्वत्र हर्ष दुःखादिभावेन तस्य वर्ष प्रयाति हि रुदिति रोहितं वर्ष प्रविष्टेतु प्रकर्षितम्। भुक्तो भोग्यं भवेद्दर्शं षष्ठे षष्ठं भविष्यति वैष्णवं दानं जयं तिथि प्रोक्ता जगार्तिके दीपोत्सवं जनित सर्वजन प्रमोदं कुर्वन्ति ये सुभद्रया बलिराजपूजां दानोपभोग सुखबुद्धिमतां कुलानां हर्षं प्रयाति सकलं प्रमुदा च वर्षं बलिपूजां विधा एवं पश्चात् गोक्रीडनं चरेत् गवां क्रीडादिने यत्र रात्रौ दृश्यते चन्द्रमा सोमराजा पशुहन्ति सुरभि पूजका सदा प्रति बदर्श संयोगे क्रीडां तु गवामयं परविध्वंस यः कुर्यात् पुत्रदारधनक्षय अलङ्कार्य सदा गावो गोग्रासादिभिरर्चिता गीतवादित्र दीर्घोशैर्यन्येन गौरवाज्ञत आनीय च तदा पश्चात् कुर्यान् निराजनाविधिम् अथ चेत् प्रतिपद स्वल्पा नारी निराजनं चरेत् द्वितीयां तथा कुर्यात् सायं मङ्गलमालिका एवं निराजनं कृत्वा सर्वपापैः प्रमुच्यते प्रतिपद पूर्वबिन्दैव यष्टिकाकर्षणे भवेत्। सगा समयं कुर्यात् दृष्टिकं सुदृढं नवं देवद्वारे नृपद्वारे तथा चतुष्पदे तामेकतो राजपुत्र हीनवर्ण तथैकत कृतकर्षयस्तुस्ते तथा मुहुर्मुहुः समा सङ्ख्याद्वयो कार्या सर्वेऽपि बलवत्तरा यत्रोत्र जयोत्र हीनजातीनां जयो राज्ञेषु तद्वत्सरम् उभयो पृष्ठतः कार्या रेखा तत्कर्षो कोपरि रेखान्ते यो नयत जयो भवति नान्यथा। जयचिह्नमिदं राजा निदधित प्रयत्नतः। ॐ नमो भगवते रुद्राय, ॐ नमो भगवते रुद्राय, ॐ नमो भगवते रुद्राय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमो नारायणाय, ॐ नमो भगवते वासुदेवाय। ॐ इति स्कान्दे महापुराण 81 सहस्रं संहितां द्वितीय वैष्णव खण्डे कार्तिक मास महात्म्य कार्तिक शुक्ल प्रतिपन महात्म्य वर्णनं नाम दशमोऽध्याय। अथ एकादशोऽध्याय। नारद भगवान् प्रष्टुमिच्छामि तमहं विनानित व्रतं ब्रूहि मे मर्त्यो मृत्युं येन पश्यति। ब्रह्मवाच। यदि पृच्छासि विप्रेन्द्र व्रतानामुत्तमं व्रतं व्रतं यमद्वितीयाख्यं शृणु त्वं मृत्युनाशनं कार्तिके मास्योदयं द्वितीयं मुनीश्वर कर्तव्यं तद्विधानेन सर्वमृत्युनिवारणं बाह्यमूर्ति चोत्थाय पृथिव्यां मुनीश्वर मनसा चिन्तयेत् दातमहितं दैवाहितं मरेत् प्रार्थनां तदा कुर्यात् तन्दधावनपूर्वकं ततः शुक्लं वरधर शुक्लमाल्यनिलेपन कृतमितं वृद्धियोरिष्ट कुण्डलाङ्गदभूषित औदुम्बरगतरं गत्वा कृतमण्डलमुत्तमं पद्ममस्तदलं कृत्वा तस्मिन्नौदुम्बरे शुभे विधिं विष्णुं च रुद्रं च वरदां च सरस्वतीं वीणापुस्तकसंयुक्तं पूजये स्वस्थमानस चन्दन गरु कस्तूरीं कुङ्कुमे द्विजसत्तम पूजधूपे च नैवेद्यैर्नारिकेलफलादिभिः ततो मृत्युविनाशाय सालङ्कारं पयस्विनीं विप्राय वेद विदुषे गां दद्यात् सवत्सकम् अपमृत्युविनाशार्थं संसारार्णवतारकं हे विप्रमां सौम्यं धेनुं पन्ददाम्यम् इति मरणगां दद्यात् विप्राय ब्रह्मवादिनी दलाभेत् विप्राय भक्त्या दद्योदुपानहो तद्भुजं समाप्यथ भक्तिमान् पुरुषोत्तमे जातिश्रेष्ठान् विद्वान् सम्यक् भक्त्या विवादयेत्। नानाविधि फले रमेशतं जनानपि ततः सम्पन्ना भगिनी भवेन् भगिनी तस्य गृहं समागत्य सम्यक् भक्त्या विवादयेत्। भगिनी सुभगे भद्रे स्वदङ्गी सरसिरुहं श्रेयसेत नमस्कर्तुमागतोऽस्मि तवालयम्। युक्ता भगिनीं तं तु विष्णुबुद्ध्या विवादयेत्। तदा तु भगिनी श्रुत्वा भारतु वचनमुत्तमं भगिन्या भातरं वक्तुं वक्तव्यं पति नारद अद्य भातरं जाता ततो धन्यास्मि मङ्गलाम्। भोक्तव्यं ते मद्गृहे स्वयोसे कुलदीपक कार्तिके शुक्लपक्षे द्वितीयं मदोदर यमो यमुनया पूर्वं भोजित सगृहेर्चित अस्मिन् दिने यमेनापि नानकीया च मोचिता अपि बद्धा कर्मवासे स्वच्छया कर्मपरिदिगे ते सुरनरो वेश्मनि यो भुक्ते यम द्वितीया दिनमत्र लब्ध्वा तं पापिनं प्राप्य वयं सुरिष्ट प्रवक्ष्य यामोद्य च भक्ष्यहीन इति पापरटन्तिह ब्रह्महत्यादेशस्तथा तस्मात् भ्रातः मद्गृहे तु भोजनं कुरु कार्तिके शुक्लां द्वितीयां द्विशतां जगत्त्रये अस्यां निजगृहे पुत्र भुजते न बुधैरपि तथेति भगिनीं पूजयेन्मृते प्रहर्षास्तु महाभाग वस्त्रालङ्कारभूषणे अग्रजां विवन्दार्थ आशिषं च प्रज्ञा च सर्वभगिन सन्तोष्य वस्त्रालङ्कारदानं त अभावे वस्यतु स्वसु पितृभ्यः विदुषोषा तस्य गृहं समागत्य कुरुत भोजनमादरात् एवं यः कुरुते पुत्र द्वितीयं देवनामिकम् अमृत्युभिर्मुक्त पुत्रप्रदैर्वित यः भुक्ता विपुलान् भोगान्यन्यन्यतेप्सितान् अन्तर्मोक्षमवाप्नोति नान्यथा मद्वचो भवेत्। व्रतनितानि सर्वाणि दानानि विविधानि च गृहस्थः सैव युजन्ति तस्मात् गार्हस्थमाश्रयेत्। कथं यमद्वितीयाया व्रतस्थः शृणुयान् नरः तस्य सर्वाणि पापानि पश्यन्ति माधव। सुतवाच। कार्तिके द्वितीयं पूर्वाणि यमर्चयेत् भानुजयं नरः स्नात्वा यमलोकं न पश्यति। कार्तिके शुक्लपक्षे तु द्वितीयं तु शौनक यमुनया पूर्वं भोजितो स गृहेर्चित द्वितीयं सर्गो नारकीय सदर्पिता विप्रयुस्तक्ते मुक्तं सर्वे निबन्धनात्। अत्र अतासीदाच सन्तुष्टाश्च सर्वे दीक्षया तेषां महोत्सवो वित्तो यमराष्ट्र सुखावह अतो यम द्वितीयं त्रिषु लोकेषु सिद्धा तस्मान्निगृहे विप्र न भोक्तव्यं तव बुधै। स्नेहेन भगिनी हस्ता भोक्तव्यं बलवर्धनम् ऊर्जे शुक्ल द्वितीयं पूजितस्तपितो यम वैशासनमारूढो दण्डमुद्गर्भृत् प्रभु विस्तृतं किङ्करिष्टे तस्मै याम्यात्मने मनः।
यैर्भगिन्य सुभाषिन्यो वसदानादिसहिता अधिसंवत्सरं यावत् कलहो नरिपुर्भयं धन्यं देशस्य मायुषं धर्मकामर्थमा साधनं व्याख्यातं सकलं पुत्र सरहस्यं मया नघ। यस्यां चितै प्रमुनया यमराजदेवा सम्भोजित प्रतितौ सगिशिरो हृदेन तस्मात् सुसकलदिह यो भुक्नक्ति प्राप्नोति वीतशुभसम्पदमुक्तमांस। सुतवाच विशेष पास्त्र सम्पृक्तो बालखिल्य महर्षिभिः तदहं संरक्षामि शृणुतं मुनिसत्तमां। बालखिल्य ऊचु कार्तिक शशिदेव द्वितीयं संजित तत्र परान्नि कर्तव्यं सर्वथैव विमार्जनं प्रत्ययं यमुना गत्य यमं प्रार्थयत् पुरा भ्रातर्मम गृहे याहि भोजनार्थं गणावृत अद्य सो वा परसो वा प्रत्यहं वदति यम कार्य व्याकुलचिन्तनामवकाशो न जायते। तदैकदा यमुनया बलात्कारिणी निमन्त्रितः स गत्र कार्तिके मासि द्वितीयं मुनीश्वरा नारकीय जनान् मुक्त्वा गणेश रविसुत कृतातिथ्यो यमुनया नानापाककृताखग कृतां भ्यङ्गो यमुनया तेलेर्गन्धमनोहरे व्रतं लापयित्वा स्नापितः सूर्यधर्मनन्दनं ततोऽलङ्कारकं दत्तं नानावस्त्राणि चन्दनम् मालिनी च प्रथानि मञ्चोपरि उपाविशतु पक्वानानि वितत्राणि कृत्वा सस्वर्णभाजने यमाय भोजय देवी यमुना प्रीतमानसा भुक्ता यमो विभगिनी मलङ्कारे समर्चयेत् नानावस्त्रै तथा प्राह वरं वरय भामिनी इति तद्वचनं श्रुत्वा यमुना वा किमब्रवीत् यमुनवाच प्रतिवर्षं समागच्छ भोजनार्थं मद्गृहे अद्य वर्षं सर्वे मोचनीया पापिनो नरकाद्यम ये दैव भगिनी हस्तात् करिष्यन्ति भोजनं तेषां संगं प्रदेहि त्वमेतदेव विणम्यहं। यमवाच यमुनायां तु यः स्नात्वा सन्तर्प्य प्रतिदेवता भुक्ते च भगिनी गेहे भगिनीं पूजयेदपि कदाचिदपि मद्वाद्वारं न स पश्यति भानुजे वीरेशेशान दिग्भावे यमतीर्थं प्रकीर्तितं। तस्नात्वा च विधिवत् सन्तर्प्य पितृदेवता पठेते तानि नामानि आमद्यां नरोत्तमं। सुरेशाभिमुखो मौनी हरितचित्तविशरासन यमोहिनीयतं पितृधर्मराजो वैचतुर्दण्डधरश्च काल भूताधिपो दत्त कृतानुसारी कृतान्तमेदसन्देश बीजं तयद्वैमसरं पूज्यं भगिनी गृहमादवदेत् मन्त्रेणानेन च तदया भोजितपुरमादरात् भ्रातस्तवानु जातहं सक्षं भक्तमिदं शुभं प्रीतये। यमराजस्य यमुनाय विशत तद् सन्तोष्य भगिनीं वस्त्रालङ्करणादिभिः स्वप्नेऽपि यमलोकस्य भविष्यति न दर्शनं दीपै कारागृहे यत्र स्थापितामवासरे अवश्यं ते प्रेषयणीया भोजनार्थं श्वशुर्गृहे। विमुक्तव्या मया पापा नरकेभ्यः दशवासरे यद्य बन्दी करिष्यन्ति ते ताड्यमं सर्वथा गणीयसी स्वसा नास्ति सदा तदा ज्येष्ठा गृहं व्रजेत्। तद्भावे सपत्याय पितृभ्यः जागृहे ततः तदभावे मातृश्वशुर्मातुलस्य स्मजा तथा सापत्न्यगोत्रसम्बन्धे कल्प यथवागमं सर्वभावे माननीया भगिनी काजदेवैः गोपनाद्यथवा तस्य अभावे सधिकारे तद्भावभ्य करण्यानीं कल्पयित सहोदरन् मह्यं निजगृहे देवी न भुक्तिं कदाचन। ये भुञ्जन्ति दुराचार नरके देवं च एवं मुक्ता धर्मराजो एवं संयमिनीं ततः। तस्मात् ऋषिवरा सर्वे कार्तिकव्रतकारिणः भुजन्ते भगिनी हस्ता सत्यं सत्यं न संशय। यमद्वितीयं च प्राप्य भगिनी गृहभोजनं न कुर्यात् वर्षणं पूज्यं न स्यते रविश्रुति। यतु भोजयति नारीं भ्रातरं भ्रातृके स्थितौ अर्घये चापि ताम्बूलेर् न स वैधव्यमाप्नुयात् भ्रातुरायुक्षयो नूनं अभवेत् तत्र कर्हिचित्। अपराह्न व्यापिनी सा द्वितीया भ्रातृभोजने आज्ञा नाद्य दिवा मोहान्न भुक्तं भक्ति भगिनी गृहे प्रवासिन भयवा बाध्वा ज्वरितेनाथ बन्दिन एतदाख्यानकं श्रुत्वा भोजनस्य फलं लभेत्। कार्तिकेतु विशेषेण धात्री छायं समाश्रित भोजनं कुरुते वस्तु सकल वैकुण्ठमवाप्नुयात्। ॐ नमो भगवते रुद्राय, ॐ नमो भगवते रुद्राय, ॐ विष्णवे नमो नमः। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो नारायणाय। कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेदे। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय कृष्ण श्रीकृष्णाय वयं नमः। ॐ नमो नारायणाय, ॐ नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय। इति श्री स्कान्दे महापुराण 81 सहस्रं संहितायां द्वितीय वैष्णव खण्डे कार्तिक मास महात्म्ये यम द्वितीय महात्म्य वर्णनं नाम एकादशोऽध्याय। र हामीले अब आज 9, 10 र 11 का जुन यो कथाहरू थियो त्यो गऱ्यौँ र अब यो दुईटा कथा आज हामी पढ्छौँ। र यहाँ के छ भन्दाखेरि त्रयोदशीदेखि लिएर दीपावलीसम्मको उत्सव कृत्यको वर्णन एउटा हामी पढ्नेछौँ र अर्को चाहिँ कार्तिक शुक्ल प्रतिपदा र यमद्वितीयाको कृत्य तथा बहिनीको घरमा भोजनको महत्त्व के छ त्यो पढ्छौँ। ओके। र त्रयोदशी अब यहाँ ब्रह्माजीले भन्नुहुन्छ नारदजीलाई, कार्तिक कृष्ण त्रयोदशीको प्रातःकाल दन्तधावन गरी स्नान गर्ने र त्रिरात्रि व्रतको नियम लिएर भगवान गोविन्दको भजनमा तत्पर रहने तथा यो व्रतको अन्त्यमा गोवर्धनोत्सव मनाउने। त्रयोदशी 3 मुहूर्तभन्दा अधिक छ भने त्यो यस व्रतमा ग्राह्य छ, तर तिथिले वेद भयो भने कुनै वेद दोषको बात छैन। कार्तिकको कृष्ण पक्षमा त्रयोदशीको प्रदोषकालमा यमराजको लागि दीप र नैवेद्य समर्पित गर्ने र त्यसो गर्यो भने अकाल मृत्यु या दुर्मरणको नाश हुन्छ। एक दिन यमदूतले यमराजलाई भन्छन्, प्रभु यस्तो महोत्सवको अवसरमा जसरी जीव आफ्नो जीवनबाट मुक्त नहोस्, वियुक्त नहोस्, त्यो उपाय हामीलाई बताउनुहोस्। यमराजले भन्नुहुन्छ, कार्तिक कृष्ण त्रयोदशीको प्रतिवर्ष प्रदोषकालमा जो आफ्नो घर ढोकामा निम्नाङ्कित मन्त्रले उत्तम दीप दिन्छ त्यो अपमृत्यु प्राप्त हुन्छ र त्यसलाई यहाँ ल्याउन सकिँदैन। र मन्त्र के छ भन्दाखेरि मृत्युना पाश दण्डाभ्याम कालेन च मया सह त्रयोदश्याम दीपदानात् सूर्य च प्रियतामिति। त्रयोदशीको दीपदान गर्नाले मृत्यु, पाश, दण्ड, काल र लक्ष्मीका साथ सूर्यनन्दन यम प्रसन्न हुन्। यो मन्त्रले जो आफ्नो द्वारमा उत्सवमा दीपदान गर्छ त्यसको अपमृत्युको भय हुँदैन। दीपावलीको पहिलेको चतुर्दशीमा तेल मात्रले लक्ष्मी र जल मात्रले तेल पात मात्रमा लक्ष्मी र जल मात्रामा गङ्गा निवास गर्नुहुन्छ। जो त्यो दिन प्रातःकाल स्नान गर्छ त्यसले यमलोक देख्दैन। नरक भयको नाश गर्नको लागि स्नानको बिचमा अपामार्गको मस्तकमा घुमाउने, 3 पल्ट मन्त्र पढी 3 पल्ट घुमाउने र मन्त्र यो छ: सीता लोष्ट समायुक्त सकण्ठ कदलान्वित हर पाप पपामार्ग भ्राम्यमाण पुनः पुनः। जोतेको खेतको ढेलेको युक्त र कण्टक विशिष्ट पत्ताले सुशोभित अपामार्ग तिमीलाई बारम्बार घुमाएपछि मेरो सबै पापलाई हरिदेऊ। यस्तो भनी आफ्नो शिरमा अपामार्ग घुमाउने, स्नान गरी भिजेको वस्त्रले मृत्युको पुत्र रूप दुईटा कुत्तालाई दीपदान गर्ने, त्यो मन्त्र पढ्ने। सुनको श्याम सबलौ भ्रातरौ यमसेवकौ तुष्टौ स्याताम चतुर्दश्याम दीपदानेन मृत्युजौ। काल र चितकबरे रङका दुई कुकुर जो मृत्युका पुत्र, यमराजका सेवक तथा परस्पर भाइ हुन्, चतुर्दशीमा दीपदान गर्नाले ममा प्रसन्न हुन्। फेरि स्नान नाङ्ग तर्पण गर्नपछि 14 यमकोलाई तर्पण दिने र जसका नाम यमाय धर्मराजाय मृत्यवे चान्तकाय च वैवस्वताय कालाय सर्वभूतक्षयाय च औदुम्बराय दग्नाय नीलाय परमेष्टिने वृकोदराय चित्राय चित्रगुप्ताय ते नमः। यी 14 नाम मन्त्र हुन्। यिनीहरूको प्रत्येकको अन्तमा नमः पद जोडेर भन्ने र एक एक मन्त्रलाई तीन तीन पल्ट भनी तिल मिश्रित जलको तीन तीन अञ्जली दिने। यमराजलाई तर्पण यज्ञोपवीति भएर अर्थात् यज्ञोपवीतलाई बायाँ कन्धमा राखी अथवा जनेउलाई दाहिने कन्धमा राखी पनि गर्न सकिन्छ, किनकि यमराज देवता र पितृ दुवैका पदमा स्थित हुनुहुन्छ, अतः उनमा उभय रूपता छ। जसका पिता जीवित छन् तिनीहरूले पनि यम र भीष्मको लागि तर्पण गर्न सक्छन्। कार्तिक कृष्ण चतुर्दशीको यदि अमावस्या छ र त्यसमा स्वाति नक्षत्रको योग छ भने त्यो दिन दीपावली हुन्छ। त्यो दिन आरम्भ गरी 3 दिनसम्म दीपोत्सव गर्नुपर्छ, किनकि एक समय राजा बलिले भगवानलाई यो वर मागे कि मैले छद्मले वामन रूप धारण गर्ने हजुरलाई भूमिदान दिएँ र हजुरले तिनलाई तिनै दिनमा 3 पगद्वारा नापिदिनुभयो। अत आजदेखि लिएर 3 दिनसम्म प्रतिवर्ष पृथ्वीमा मेरो राज्य होस्। त्यो समय जो मनुष्य पृथ्वीमा दीपदान गर्छन् त्यसको घरमा हजुरको पत्नी लक्ष्मी स्थिर भावले निवास गरून्। दैत्यराज बलिले भगवान विष्णुलाई चतुर्दशीदेखि लिएर 3 दिनसम्मको राज्य दिनुभएको थियो। त्यसैले यी 3 दिनमा यहाँ सर्वथा महोत्सव गर्नुपर्छ। चतुर्दशीको रात्रिमा देवी महारात्रिको प्रादुर्भाव भयो। अतः शक्ति पूजा परायण पुरुषले चतुर्दशीको उत्सव अवश्य गर्नुपर्छ। भगवान सूर्यको तुला राशिमा स्थित भएपछि चतुर्दशी र अमावस्याको सन्ध्याको समय मनुष्य हातमा उल्का लिई पितृलाई मार्ग प्रतिष्ठान गराउने। कार्तिक महिनामा चतुर्दशी आदि 3 तिथिमा दीपदान आदिको कार्यमा ग्रहण गर्ने योग्य छ। यदि यी 3 तिथिमा सङ्गम कालभन्दा पहिले नै समाप्त हुन्छन् भने दीपदान आदिको कार्यमा यिनीहरूलाई पूर्व तिथिले युक्त नै ग्रहण गर्नुपर्छ। के भन्छ भन्दा यदि त्रयोदशी 3 मुहूर्तभन्दा कम छ भने द्वादशी नै गर्नुपर्ने हुन्छ। त्यसपछि अमावस्यादेखिको प्रातःकाल स्नान गरी भक्तिपूर्वक देवता र पितृलाई पूजा र उनलाई प्रणाम गर्ने। फेरि दुध, दही तथा घिउ आदिले पार्वण श्राद्ध गर्ने। यो दिन बालक र रोगीका सिधा कसैले पनि दिनमा भोजन नगर्ने। प्रदोषको समय कल्याणमयी लक्ष्मी देवीको पूजा गर्ने। यो दिन लक्ष्मीजीको सुख बढाउनको लागि जो उनको लागि कमलको फुलको शय्या बनाउँछ उनको घर छोडेर भगवती लक्ष्मी कहीँ जानुहुन्न। जावित्री, लवङ, इलायची र कपुरका साथ गाईको दुधलाई अच्छी तरह पकाई त्यसमा आवश्यकता अनुसार सक्खर दिएर लड्डु बनाउने तथा त्यसलाई महालक्ष्मीलाई अर्पण गर्ने। पूजा पश्चात लक्ष्मीजीको स्तुति गर्ने। दीपकको ज्योतिमा विराजमान महालक्ष्मी हजुर ज्योतिर्मयी हुनुहुन्छ। सूर्य, चन्द्रमा, अग्नि, सुवर्ण र तारा आदि सबै ज्योतिहरूको ज्योति हजुर हुनुहुन्छ। हजुरलाई कोटि कोटि प्रणाम छ। कार्तिकको दीपावलीको पवित्र दिन यो भूतलमा र गाईहरूको गोष्ठमा जो लक्ष्मी शोभा पाउनुहुन्छ उहाँ सधैँ मेरो लागि वरदायिनी हुन्। यो प्रकार स्तुति गरेपछि प्रदोषकालमा दीपदान गर्ने। आफ्नो शक्ति अनुसार देव मन्दिर आदिमा दीपकको वृक्ष बनाउने। चौराहोमा, श्मशान भूमिमा, नदीको किनारमा, पर्वतमा, घरमा, वृक्षको जडमा, गौशालामा, चम्बुतरमा र प्रत्येक गृहमा दीपक जलाई राख्ने र पहिले ब्राह्मण र भुखा मनुष्यलाई भोजन गराउने र फेरि स्वयं नयाँ वस्त्र र आभूषणले विभूषित भई भोजन गर्ने। जीवहिंसा, मदिरापान, अगम्यागमन, चोरी र विश्वासघाती पाँचै नरकका द्वार हुन्। यिनका सदैव त्याग गर्ने। त्यसपछि आधी रातको समय नगरको शोभा देख्नको लागि बिस्तारै बिस्तारै पैदल जाने र त्यो समयको आनन्द सबदेखि आफ्नो घर आउने भनेर यो कुरा छ। र अब कार्तिक शुक्ल प्रतिपदा र यमद्वितीयाको कृत्य तथा बहिनीको घरमा गरेको भोजनको महत्त्वको कुरा छ। ब्रह्माजी भन्नुहुन्छ, तत्पश्चात प्रतिपदा आरती गरी स्वयं सुन्दर वस्त्राभूषणले सुशोभित भई कथा, गायन, कीर्तन र दान आदिद्वारा दिन व्यतीत गर्ने। यो दिन स्त्री र पुरुष सबैले तिलको तेल लगाई स्नान गर्ने। यो प्रतिपदाकोमा जो व्यक्ति तैल स्नान आदि पूर्वक पूजन गर्छन् त्यसको सबै कुरा अक्षय हुन्छ। संसारमा प्रतिपद तिथि प्रसिद्ध छ। प्रतिपदा त्यसलाई पूर्व विद्या भएर ग्रहण गर्ने होइन। अमावस्या विद्ध प्रतिपदामा तैलाभ्यङ्ग गर्नुहुन्न, अन्यथा मनुष्य मृत्यु प्राप्त हुन्छ। यदि अर्को दिन एक घडी पनि अमावस्याको वेदले रहेछ भने उत्सव आदि कार्यमा मनुष्य पुरुषले त्यसलाई ग्रहण गर्ने। अर्को दिन यदि थोरै प्रतिपदा छ भने त्यो पूर्व विद्या तिथि ग्रहण गर्ने, त्यो दशामा त्यो दोषकारक हुँदैन। जो मनुष्य त्यो तिथिमा अथवा शुभ दिनमा जुन रूप स्थित हुन्छ त्यो स्थितिमा एक वर्षसम्म रहन्छ। त्यसैले यदि सुन्दर, दिव्य एवं उत्तम भोगको भोग्ने इच्छा छ भने त्यो दिन मङ्गलमय उत्सव अवश्य गर्ने। प्रातःकाल गोवर्धनको पूजा गर्ने, त्यो समय गाईलाई विभूषित गर्ने र त्यसमा बोझ बोकाउने र दुहिनेको काम गर्नुहुन्न। गोवर्धन पूजनको समय यसरी प्रार्थना गर्ने। गोवर्धन धराधार गोलु गोकुल त्राणकारक विष्णु बाहु कृतोच्छाय गवम कोटि प्रदो भव या लक्ष्मी लोकपालानां धेनुरूपेण संस्थिता घृतं भवति यज्ञार्थे मम पापं व्यवहतु। अग्रत सन्तु मे गावो गाव मे सन्तु विशद गाव मे हृदय सन्तु गवां मध्ये वसाम्यहम्।
पृथ्वीलाई धारण गर्ने गोवर्धन तपाईँ गोकुलको रक्षा गर्नुहुन्छ। भगवान विष्णुले आफ्नो भुजामा तपाईलाई उठाउनु भएको थियो। हजुर मलाई कोटी गोदान दिनुहुन्छ। लोकपालको जो लक्ष्मी यहाँ धेनु रूपले विराजमान हुनुहुन्छ र यज्ञको लागि घृतको भार वहन गर्नुहुन्छ, त्यो सबै उहाँले मेरो पाप दूर गर्नुहोस्। गाईहरू मेरो अगाडि हुन्, गाई मेरो पछि हुन्, गाई मेरो हृदयमा हुन् र सदा गाईको मध्यमा निवास गरौँ। यस प्रकार गोवर्धन पूजा गरी उत्तम भावले देवता, सत्पुरुष तथा साधारण मनुष्यलाई सन्तुष्ट गर्ने, अन्य व्यक्तिलाई अन्न पान्दी र विद्वानलाई सङ्कल्पपूर्वक वस्त्र ताम्बुल आदिद्वारा प्रसन्न गर्ने। कार्तिक शुक्ल पक्षको यो प्रतिपदा तिथि वैष्णवी भनिएको छ। जो व्यक्ति सब प्रकारले यो सब मनुष्यलाई आनन्द दिने दीपोत्सव तथा शुभको हेतुभूत बलिराजको पूजन गर्छन्, ती दान, उपभोग, सुख र बुद्धिले सम्पन्न कुलको हर्ष प्राप्त हुन्छन् र उनको सम्पूर्ण वर्ष आनन्दले व्यतीत हुन्छ। प्रतिपदा र अमावस्याको योगमा गाईलाई क्रीडा उत्तम मानिएको छ। त्यो दिन गाईको भोजन आदिले भलिभाँति पूजित गरी अलङ्कारले विभूषित गर्ने र गाना बजाना आदिको साथ सबैलाई नगरबाट बाहिर लाने, त्यहाँदेखि लगेर सबैको आरती उतार्ने। त्यसो गर्यो भने मनुष्य सबै पापबाट मुक्त हुन्छ। अब तिमी मृत्युनाशक यमद्वितीय व्रतको वर्णन सुन। द्वितीय तिथिमा ब्राह्म मुहूर्तमा उठी मन नै मन आफ्नो हितको बातको चिन्तन गर्ने। त्यसपछि शौच आदिले निवृत्त भई दन्तधावनपूर्वक प्रातःकाल स्नान गर्ने। फेरि श्वेत वस्त्र, श्वेत पुष्पको माला र श्वेत चन्दन धारण गर्ने र नित्य कर्म पूजा गरी प्रसन्नतापूर्वक औदुम्बर गुलरको वृक्षको नीचे जाने। त्यहाँ उत्तम मण्डल बनाई त्यसमा अष्टदल बनाउने, कमल बनाउने। तत्पश्चात त्यो औदुम्बर मण्डलमा ब्रह्मा, विष्णु, शिव तथा वीणा पुस्तकधारिणी वरदायिनी सरस्वती देवीको स्वस्थ चित्तले आवाहन एवं पूजन गर्ने। चन्दन, अगरु, कस्तुरी, कुमकुम, पुष्प, धूप, नैवेद्य एवं नारियल आदिद्वारा पूजन गरी अपमृत्यु निवारणको लागि वेदवेत्ता ब्राह्मणलाई अलङ्कारसहित दुध दिने, सबच्चा गाई दान गर्ने। त्यो समय ब्राह्मणले यस प्रकार भन्ने, हे विप्र, म अपमृत्युको निवारण गर्नको लागि संसार समुद्रबाट तार्ने यो सिधी साधी गाई हजुरलाई दिन्छु। यदि गाई मिलेन भने त ब्राह्मणलाई भक्तिपूर्वक एक जोडा जुत्ता दिने। त्यसपछि पूजा समाप्त गरी भगवान विष्णुमा भक्ति राख्दै आफ्ना कुटुम्बको श्रेष्ठ वयोवृद्ध पुरुषको श्रद्धा भक्तिका साथ प्रणाम गर्ने। फेरि अनेक प्रकारका सुन्दर फलद्वारा आफ्ना स्वजनलाई तृप्त गर्ने। त्यसपछि आफ्नी सहोदरा बडी भगिनी दिदीको घर जाने र उहाँलाई भक्तिपूर्वक प्रणाम गर्दै, हे सौभाग्यवती दिदी, तपाईँ कल्याणमय हुनुहोस्। म आफ्नो कल्याणको लागि तपाईँको चरणारविन्दमा प्रणाम गर्नेको उद्देश्यले यहाँ आएको छु। यस्तो भनी दिदीको भगवत बुद्धिले प्रणाम गर्ने। तब दिदीले पनि भाइलाई यो भन्ने, भाइ आज म तिमीलाई पाएर धन्य भएँ, आज सचमुचमा मङ्गलमय भएँ। कुलदीपक, आज आफ्नो आयु वृद्धिको लागि तिमीलाई मेरो घरमा भोजन गर्नुपर्छ। मेरो सहोदर भाइ, पूर्वकालमा यसै कार्तिक शुक्ला द्वितीयामा यमुनाजीले आफ्नो भाइ यमराजलाई आफ्नो घरमा भोजन गराउनु भएको थियो र सत्कार गर्नुभएको थियो। त्यो दिन करौँ पासमा बाँधिएका नारकीय पापीलाई यमराज छोडिदिनुहुन्छ, जसले ती आफ्नी इच्छा अनुसार घुम्छन्। यो तिथिमा विद्वान पुरुष पनि प्राय आफ्ना घर भोजन गर्दैनन्। बहिनीको यसो भनेपछि व्रतवान पुरुष वस्त्र र आभूषणले हर्षपूर्वक उनको पूजा गर्ने, बडी बहिनीलाई प्रणाम गरी आशीर्वाद लिने, तत्पश्चात सबै बहिनीलाई वस्त्र र आभूषण दिई सन्तुष्ट गर्ने। आफ्नी सगिन बहिनी छैन भने काकाकी छोरी अथवा सानी आमाको पुपुको छोरीको घर गई आदरपूर्वक भोजन गर्ने। नारद, जो यस प्रकार यमद्वितीयाको व्रत गर्छ त्यो अपमृत्युले मुक्त भई पुत्र पौत्र आदिले सम्पन्न हुन्छ र अन्तमा मोक्ष पाउँछ। यी सबै व्रत र नाना प्रकारका दान गृहस्थको लागि योग्य छन्। व्रतमा लागेको जो पुरुष यमद्वितीयाको यो कथालाई सुन्छ त्यसका सबै पाप नाश हुन्छन् र यस्तो माधवले भन्नुभएको छ। कार्तिक शुक्लको द्वितीयामा यमुनाजीमा स्नान गर्ने पुरुष यमलोकको दर्शन गर्दैन। जसले यमद्वितीयाको दिन आफ्नी सौभाग्यवती बहिनीलाई वस्त्रदान आदिले सन्तुष्ट गर्यो उसले एक वर्षसम्म कलह अथवा शत्रु भएको सामना गर्नु पर्दैन। त्यो तिथिमा यमुनाजीले बहिनीको स्नानले यमराज देवको भोजन गराउनु भएको थियो। त्यसैले त्यो दिन जो बहिनीको हातबाट भोजन गर्छ त्यो धन एवं उत्तम सम्पदालाई प्राप्त हुन्छ। राजाले जुन कैदीहरूलाई कारागृहमा राख्नुभएको छ उनीहरूलाई यमद्वितीयाको दिन बहिनीको घर भोजन गर्नको लागि अवश्य पठाउनुपर्छ। यदि ती जान सकेन भने आफ्नो काकी, मामाकी पुत्री अथवा बहिनी अथवा गोत्र या कुटुम्बको सम्बन्धमा किसैको साथ बहिनीको नाता जोड्ने, सबैको अभावमा कसैलाई समान वर्णको स्त्रीको बहिनी मान्ने र उसलाई आदर गर्ने, त्यो पनि मिलेन भने कुनै गाई या नदी आदिलाई बहिनी बनाउने, त्यसको पनि अभावमा किसी जङ्गल झाडीलाई पनि बहिनी मानेर त्यहाँ भोजन गर्ने। यम द्वितीयाको कहिले पनि आफ्नो घर भोजन नगर्ने, भाइको भोजनमा त्यो द्वितीय ग्राह्य छ जो दोपहरको भातसम्म मौजूद रहने भन्ने कुरा यहाँ आएको छ। र आज यति नै, र भोलि हामी अमलाको वृक्षको उत्पत्ति र त्यसको महात्म्य पढ्नेछौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम नमो भगवते रुद्राय। ओम नमो भगवते रुद्राय। नमो भगवते रुद्राय। कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम जय जगदीश हरे प्रभु, जय जगदीश हरे, भक्त जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। जो ध्यावे फल पावे, दुख विनसे मन का, प्रभु दुख विनसे मन का, सुख संपत्ति घर आवे, कष्ट मिटे तन का। ओम जय जगदीश हरे। ओम जय शिव शंकर शंभो, जय गिरिजाधीश शिव, जय गिरिजाधीश। करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। ओम सर्वे भवन्तु सुखिनः सन्तु, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणे नमोस्तुते। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय कृष्णाय नमः। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर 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 भोले नमः शिवाय। यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् इति समर्पयेतत् नारायण एति समर्पयेतत्। ॐ नमो नारायणाय, ॐ नमो नारायणाय, ॐ नमो नारायण। ॐ ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। आवाहनं न जानामि, न जानामि विसर्जनं, पूजां चैव न जानामि, क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी, यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर, यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकीम् इष्टकामप्रसिद्ध्यर्थं पुनः गमनाय च। ॐ शान्तिः शान्तिः शान्तिः।